यही वैशाख 11 गते कक्षा 12 को परीक्षा गराउने भनेर राष्ट्रिय परिक्षा बोर्डले आज निर्णय गरेको छ। शिक्षकहरु आन्दोलनमा केन्द्रित भएको बेला निजामति कर्मचारी परिचालन गरेर भए पनि परीक्षा गराउने भन्ने कुरा केही मिडियाहरुमा आएका छन्। यस सम्बन्धमा गुल्मीका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला परीक्षा समन्वय समितिका अध्यक्ष जनार्दन गौतमसँग बुझ्दा उहाँले अहिले मिडियामा मात्रै यो कुरा आएको तर केन्द्रबाट कुनै लिखित निर्देशन नआएकोले लिखित निदेर्शन आएपछि मात्र परीक्षाबारे सोचिने बताउनु भएको छ। सुनौ उहाँसँग ओझेलका खबर सञ्चालक प्रेम सुनारले गर्नुभएको टेलिफोन कुराकानी।
हामीलाई केही निर्देशन आएको छैन कि अहिलेसम्म मिडियामा मात्र आएको छ।
हजुर
त्यो आएपछि अब के गर्ने भने मिडियामा अब परीक्षा गराउने भन्ने खालको आयो पत्र पत्रिकामा, अनलाइनमा, होइन।
हजुर
अनि अब यो विषयमा अहिले मैले परीक्षा बोर्डको मान्छे, अब म त उही परीक्षा समन्वय समितिको अध्यक्ष भयो नि, यो सबै संयोजन गर्ने भनेको परीक्षा बोर्ड बुटवलले गर्छ, त्यसपछि शिक्षा विकास समन्वय इकाइले गर्छ।
हजुर।
म त उही सेरेमोनियल जस्तो न हो, तर लिखित रूपमा केही जानकारी आएको छैन, पत्र पत्रिकामा आएको छ।
अनि कि जस्तो सरकारले अहिले फेरि पछि
अब त्यो लिखित आयो भने हामी के गर्ने भने हामी छलफल गरेर मात्र भन्न सक्छौँ कि प्रेमजी।
बस एउटा कुरा पनि आइरहेको छ, सरकारले चाहिँ शिक्षकहरू उहाँ आन्दोलन गरिरहेको अवस्थामा निजामती कर्मचारी लगाएर भए पनि परीक्षा गराउने भनेको छ। त्यस्तो भयो भने तपाईँहरूले पनि त्यही गराउनुहुन्छ गुल्मीमा?
होइन, अब यो विषयमा त हामी छलफल गर्छौँ। अब के हो अवस्था, हामीलाई लिखित रूपमा आइ नसकेको र मिडियामा मात्र आएको भरमा हामी अहिले केही भन्न सक्दैनौँ। यो विषयमा हाम्रो परीक्षा समन्वय समितिको बैठक बसेर अनि के गर्ने भनेर तय हुन्छ। अहिले त यसै भन्न सकिनँ मैले।
अब त अलि नजिक नै आइपुगेका छौँ हामी, अब तयारी त बैठक बस्ला नि त अब छिटै।
अब हामीलाई माथिबाट लिखित निर्देशन परीक्षा सञ्चालन गर्ने भन्ने आयो भने त्यसपछि हामी छलफल गरेर अनि अब भोलि र पर्सि नै हो परीक्षा त, होइन, धेरै दिन त बाँकी छैन। त्यसले गर्दाखेरि अब हामीले त्यो परीक्षा समन्वय समितिको बैठक बसेर माथिबाट लिखित निर्देशन आइसकेपछि हामी के गर्ने अनि त्यसपछि जानकारी गराउँछौँ।
हस् सिडिओ साहब, हस्, धन्यवाद।